खराब इन्टेन्सनले होइन। त्यसै भैरव दाईलाई नै, भैरव दाईको जुन त्यो टेप गरियो बिचकामा बस्दा सम्भवतः उहाँले थाहा पाएको भएदेखि बोल्दै बोल्नुहुन्न थियो।
बाको फेरि गजबको रहर रहेछ। फोटा खिचेर एक प्रति
ओहो,
जसको फोटा खिच्यो उसलाई दिनुहुँदो रहेछ।
खाममा हालेर
खाममा हालेर 3 कपी जीवनी चाहिँ नि एउटा कापी किन्यो, मान्छे बोलायो, कापी र डट पेन दियो,
त्यो
त्यो
एक हप्तामा तेरो जीवनी लेखेर ल्याएछ
लेखेर कहाँबाट बडो रिस उठ्दो पाराले है, रिस उठ्दो पाराले एकदम नापिएको नापिएको किसिमले को कहाँबाट किन ठाडै कुरा गर्नु हो। अनि म पनि
खितकौलीको खितकौली।
जो टेप चाहिँ त्यो मदन पुरस्कार गुठीको आफ्नो कार्यालयमा पनि राख्नुहुन्थ्यो, त्यो यहाँ घरमा पनि हुन्थ्यो, एउटै टेप होइन फरक फरक हुन्थ्यो होला। त्यहाँ पनि उहाँले टेप रेकर्ड गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। त्यो गराए पनि टेक्निसियन त मै त हो नि, दौडेर जानुपर्ने।
हजुरले
अनि कहिले टेबल मुनि लुकाएर नभनिकन अहिले भए भए त थुन्थ्यो होला नि, कन्फिडेन्सियालिटी भनेर।
होला
कतिको त यसरी गफ गरिरहेको छ, यहाँ पहिले लुकाएर राखेको छ, त्यसले थाहा नपाउने गरेर चेन्ज गर्नुपर्छ, त्यस्तो गरेर पनि गरिरहेछ, कति
टेप रेकर्ड गरे मान्छे आएर गफ गरिरहेको छ, तर त्यो गफको चाहिँ रेकर्ड उहाँले गरिराख्नु भएको छ, रेकर्ड भइरहेको छ, उसले थाहै छैन,
गरिरहेछ। कुनै फेरि कुनै खराब इन्टेन्सनले होइन,
खराब इन्टेन्सनले पनि होइन।
खराब इन्टेन्सनले होइन। त्यसै भैरव दाईलाई नै, भैरव दाईको जुन त्यो टेप गरियो बिचकामा बस्दा सम्भवतः उहाँले थाहा पाएको भएदेखि बोल्दै बोल्नुहुन्न थियो। त्यो सुरुवातको पहिलो साइड दोस्रो साइड त ग्राउन्ड फ्लोरमा तपाईँले त्यो घर देख्नु भएन। यो
पुल्चोकको घर त मैले
मेरो कोठामा गरेको हो, खाट थियो अनि तल यस्तै गरेर हो, खाटमा यसरी बेडसिट राखेर योभन्दा मुनि राखेको थिएँ टेप,
टेप चाहिँ ए त्यसको मुनिबाट
त्यहाँ मुनि राखेको थिएँ। अनि सानो कोठा यस्तो चकटीमा वरिपरि बसेका थियौँ।
बसेर
अनि पहिला नै त्यो याद गरेर यतापट्टि ठ्याक्क त्यो नजिक पारेर भैरव दाईलाई राखेको, अनि त्यसपछि बाबा, भैरव दाई अनि ऊ त्यो हालखबरको के अरे दादारामजी, हामी त्यति भएर ऊ गरेको, रेकर्ड गरेको।
रेकर्ड
पहिला त अनि बिचमा गएर त्यो सुन्दै गयो भने ए रेकर्ड गरे हो कि क्या हो भन्नुहुन्छ दाइले,
दातारामले त्यसो
होइन भैरव दाइले।
ए भैरवले रेकर्ड
दातारामजीलाई त थाहा थियो रेकर्ड भइरहेको छ भन्ने, प्लान गरेरै गरे हो, भैरव दाइलाई थाहा थिएन। त्यो गफ गर्दै जाँदाखेरि नभए भए सम्भव त त्यो कन्दने डाँडाको सन्दर्भ निकाल्नु न थियो होला, त्यो बेला त अप्ठ्यारै पर्ने सन्दर्भ।
निकाल्नुहुन्थ्यो होला हो, अप्ठ्यारै पर्ने
अब त होइन भन्ने मान्छे पनि बितिसके, हो भन्ने मान्छे पनि बितिसके, त्यो बेला त अप्ठ्यारै पर्थ्यो त्यो कथा बाहिर आएको भएदेखि।
विषय हो भने मान्छे
त्यो बेला बाको फेरि गजबको रहर रहेछ। फोटा खिचेर एक प्रति
ओहो,
जसको फोटा खिच्यो उसलाई दिनुहुँदो रहेछ।
खाममा हालेर
खाममा हालेर 3 कपी, त्यो एउटा शोभा फोटो भन्ने थियो पुल्चोकको, त्यसको त बिजनेसै बाबाले चलाउनु भएको थियो होला 3-4 वर्ष त।
त्यो कस्तो गजबको रहर।
मैले पहिलोचोटि भेट्न जाँदा वासुदेव मास्टरलाई भेट्न जाँदा जगदम्बा उहीँ प्रकाशनमै त्यहीँ गएर भेटेर अनि एउटा त्यो टेलिफोनको गट्टो समाउनु लाउने अनि फोटो खिच्ने, अनि फोटो खिचेर अनि त्यो चाहिँ अर्कोचोटि भेट्न जाँदा फेरि त्यो पहिले खिचेको तस्बिर चाहिँ मलाई खाममा हालेर दिनुभएको छ, म आफैले दिनुभएको छ कि
त्यो समाउनु लाउने
त्यो हजुरले पनि वासुदेव बासँग अलिक सङ्गत गर्नुभयो होला।
त्यो धुलाएर।
सुरुवाती त्यो पहिलो भेट वासुदेवलाई कस्तो पाउनुभयो हजुरले? त्यो पहिलो भेटपछि सङ्गत भयो होला, कसरी सम्झिनुहुन्छ अहिले?
होइन, मैले भेटेको यो ठ्याक्कै यो चाहिँ 2051-52को सेरोफेरोमा एउटा प्रकाशन संस्थासँग म संलग्न थिएँ र त्यसले पुस्तक प्रकाशन गरेको थियो। त्यो पुस्तक चाहिँ मदन पुरस्कार गुठीमा लैजानुपर्छ, दिनुपर्छ भन्ने खालको कुरो भएपछि म चाहिँ मदन पुरस्कार गुठीमा पुस्तक बोकेर गएको थिएँ, पुर्याउन गएको थिएँ।
पुर्याउनु गयो, 3 कपी पुर्याउनु पर्थ्यो।
पुर्याउन जाँदा 3 कपी पुर्याउनु पर्थ्यो। पुर्याउन जाँदा अनि उहाँ त ढोकापाले हुनुहुँदो रहेछ, ढोकापाले चाहिँ वासुदेव लौटेल। अब वासुदेव मास्टरसाहबको बारेमा धेरै कुराहरू मलाई थाहा भइसकेको, उहाँ भूतको भिनाजु पनि हो र उहाँ हास्यव्यङ्ग्य लेखनमा धेरै चाहिँ चल्ता पूर्जा मान्छे हो भन्नेसम्मको जानकारी भएको, तर प्रत्यक्ष भेट नभएको अवस्थामा म त्यो पुस्तक लिएर मदन पुरस्कार गुठीमा जाँदा, मदन पुस्तकालयमा दिने भनेर जाँदा मैले पहिलोचोटि भेटेको वासुदेव मार्साबलाई। र सुरुमा पहिलोचोटि भेट्दा नि
गाली खाएको कि नखाएको पहिलोचोटिमा?
गाली खाएको छ, गाली खाएको छ, मैले पनि गाली खतरा कुरा गर्नु, गाली मैले पाइरहेको छु।
एकदम खर्च कुरा गर्नुहुन्थ्यो अरे उहाँले।
कोही मान्छे पहिले थियो त्यहाँ, अनि हामी गएर एकछिन मसँगै अर्को एक दुईजना साथीहरू पनि थिए, अनि हामी टङचक्क बस्यौँ।
हजुर।
त्यो उहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्थ्यो त्यतिखेर, त्यो रिसिभर उठाएर फोटो खिच्दै हुनुहुन्थ्यो। फोटो खिचिसकेपछि अनि त्यहाँबाट ल तिमीहरूको पालो पुग्यो, अब अर्को टोलीसँग म भेट्दैछु भनेर भनेपछि उनीहरूले निकालिदिएपछि कुर्सीमा बस्नुभयो र यसो हेर्नुभयो, अनि को कहाँबाट बडो रिस उठ्दो पाराले है, रिस उठ्दो पाराले एकदम नापिएको नापिएको किसिमले को कहाँबाट किन ठाडै कुरा गर्नुभयो। अनि म पनि लुइटेल त लुइटेल नै हो, वासुदेव लुइटेल उहाँ हो भन्ने कुरो त एकदम प्रश्न भएपछि म पनि लुइटेल त लुइटेल नै हो, म पनि लुइटेल त लुइटेल नै हो, तर अंश खोज्न आएको लुइटेल चाहिँ होइन भनेर भनेको छु मैले। यो कुराले उहाँलाई पनि बडो टच गरेछ सायद। अनि अंशै नखोज्ने कुन वंशको मान्छे, ए अंशै नखोज्ने वंशको पो आएछ, लु यहाँ बस त्यसो भए भनेर भन्नुभयो। छेउमा बसेर अनि दुटो कुरा गरेँ। म
यस्तो नजिक राख्ने मान्छेको कुर्सी नै अर्कै थियो, बाबाको साइड आएको थियो, यहाँ आएर बस भन्नुहुन्थ्यो।
कुर्सी साइडमा हो, यहाँ बस्ने भनेर भन्नुभएपछि उहाँको बस्ने ठाउँबाट त्यहाँ बसेँ। त्यसपछि अनि अलिकति अलिकति पहिलेको जस्तो त्यो ठाडो ढङ्गले नभएर कहाँबाट किन आयो त भनेर भन्नुभयो। अनि म चाहिँ एउटा प्रकाशन संस्थामा संलग्न छु, एउटा पुस्तक निस्किन्छ, वर्षमा एकचोटि निस्किन्छ त्यो पुस्तक। त्यो पुस्तक चाहिँ यो पुस्तकालयमा पनि दिनुपर्छ, मदन पुस्तकालयमा रेकर्डेड हुन्छ, त्यहाँ दिनुपर्छ भन्ने टुङ्गो भएको हुनाले त्यो पुस्तक लिएर आएको हो। र त्यस बिचमा मेरा निस्केको दुईवटा पुस्तकहरू थिए, ती पुस्तकहरू पनि मैले चाहिँ सँगै लिएर गएको थिएन, उहाँलाई हस्तान्तरण गरेँ। उहाँले त्यो संस्थाबाट निस्किएको पुस्तकलाई खासै महत्त्व दिनु भएन। के हो यो छेपन, त्यतिखेर मेरो छेपन भन्ने पुस्तक निस्किसकेको थियो, हास्यव्यङ्ग्य सङ्ग्रह। उहाँले त्यो समातेर के हो यो छेपन भनेको भने यो चाहिँ हास्यव्यङ्ग्य निबन्धहरूको सङ्ग्रह हो भनेपछि अनि उहाँले अलिकति कान ठाडा पार्नु, हास्यव्यङ्ग्य भनेपछि कान ठाडा पार्नु भयो र कहाँको लुइटेल भनेर त्यसपछि सोध्नुभयो। म भचुरमा जन्मिएको, झापामा हुर्के बढेको र अहिले चाहिँ यहाँ केही समय धादिङ बसेर अनि अहिले काठमाडौँमा छु। र हास्यव्यङ्ग्यमा मेरो अलिकति रुचि छ, हजुर चाहिँ हास्यव्यङ्ग्यको एकदम ठुलो व्यक्तित्व हो भन्ने मलाई यतिसम्म चाहिँ जानकारी छ भनेपछि त्यो अनि बेला बेलामा मलाई त्यो अंश खोज्ने, अंश नखोज्ने लुइटेल कहाँ छ भनेर अरूहरूसँग सोध्ने गर्नु। यसरी चाहिँ सुरु भयो मेरो
जस्तो बाको पहिलो सङ्ग्रह नै यो भयो होइन, यो भीमसेन पाती
हजुर,
कविता सङ्ग्रह।
कविता सङ्ग्रह चाहिँ
यो अहिले मसँग पनि छ, मैले यो हेरेँ, यहाँभित्र राम्रा कविताहरू छन्। त्योभन्दा पछिका कृतिहरू कसरी निकाल्नुभयो?
त्यो अरू विभिन्न अरू अरू किताबको नाममा आयो। त्यो चाहिँ
नाम त म भनिदिन्छु, यो जय नेपाल निकाल्नु भएको रहेछ, त्यसपछि कुराउनी पनि निकाल्नु भएको रहेछ, त्यसपछि अब निबन्धमा चाहिँ भूत छैन, चिठी चपेटा,
कुरा
भूत छैन, योभन्दा नि अगाडिको हो।
अगाडिको सुरुकै हो
टाइम लाइनमा हेर्दाखेरि
भूत छैन सबभन्दा अगाडिको भूत छैन
सबभन्दा,
सबभन्दा अगाडिको, सम्भवतः सबभन्दा पहिलो होला
तर त्यो कवितामा होइन गद्यमा।
सबभन्दा पहिलो कृति गद्य निबन्ध।
गद्यमा हो। त्यसपछि चाहिँ नि अनि अरू अरू यी आउन थाले, त्यो बाबाको पनि लेखाइको फेजेसहरू आउँथ्यो। एकताक जीवनी साहित्यमा जानु, जीवनी चाहिँ नि एउटा कापी किन्यो, मान्छे बोलायो, कापी र डट पेन दियो, एक हप्तामा तेरो जीवनी लेखेर ल्याउँछ
त्यो लेखेर लिएर आयो अरूलाई
अरूलाई। त्यो किसिमको उत्प्रेरक भन्नु पर्यो, त्यो भयो।
व्यक्ति उत्प्रेरणा।
अनि अलिकति चाहिँ नि म 5 साल जति कलकत्ता बसेर पढ्दाखेरि मलाई एउटा पात्र बनाएर, अनि लेखेका चिठीहरूको सङ्ग्रह निकाल्नु।
चिठी चपेटा
त्यसमा होइन चिठी चपेटा होइन,
व्यक्तिगत चिठी।
व्यक्तिगत चिठी,
व्यक्तिगत चिठीहरू है। त्यसमा चाहिँ नि सोझै भन्न नमिल्ने तर मेरो थ्रु भनाउनु पर्ने चिजहरू पनि कतिपय छन् त्यसमा। त्यो तात्कालीन पारिवारिक स्थितिमा पनि केही भन्न नमिल्ने पनि हो त हो। त्यो चिज चाहिँ नि अनि मलाई भने बापत मलाई भनेर त्यो त्यस्तो किसिमको लेख्नुभयो।
नभए चाहिँ नि बाबाले जस्तै डाँडो भनेर एउटा किताब छ बाबाको नाममा है त, डाँडो बाबाको किताब होइन त्यो, उहाँले एउटा लेख्नु भएको छ के र, नभए के सुर चल्यो उहाँलाई
त्यो विषय दिने, अरूहरूलाई लेख्न लाउने, अनि जम्मा पारेर सङ्ग्रह
अनि निकाल्ने प्रकाशन
प्रकाशन
प्रकाशन गर्ने।
गर्ने त्यस्तो लहडी
हजुर, भालु पुराण पनि त्यस्तै हो।
हो।
अर्को पनि छ, 3-4
के काकाका कुरा पनि निकाल्नु भएको रहेछ हो।
काकाका कुरा पनि त्यही त भन्नु पर्यो नि, त्यस्तै किसिमका त्यो उचालेका चिजहरू
त्यस्तै किसिम। एक प्रकारले भन्यो भने तपाईँले बाबालाई कस्तो प्रकारको मानिस हो भन्ने तपाईँलाई लाग्छ? अलिकति यो सन्दर्भमा।
छोरा नभएर नर्मल एउटा व्यक्ति, एउटा लेखे पढेको बुझ्ने हजुर डाक्टर साहब हुनुहुन्छ, बाबा नभनेर हजुरले चाहिँ कसरी व्याख्या गर्नु?
होइन। यो यसमा एउटा बाबा भनेरै भन्नुपर्ने एउटा चिज,
बाबा भनेर पनि एउटा भन्नु, बाबा नभएर।
बाबा भएर भन्दाखेरि पनि मेरो फर्मुला 6 वर्षको उमेरमा चण्डी विद्याश्रममा भएको हो है। हालाकि कख पनि मैले घरमा जति जानेको थिएँ त्यति हो, त्यसपछि तर मेरो त्यो घटनाक्रम हेर्ने पनि 1 वर्षमा चण्डीमा पढेको हो, त्यो अशोक हलमा त पछाडिपट्टि थियो। त्यहाँ पनि गएको के भने मेरो एउटा भान्दाई त्यहीँ पढ्नुहुन्थ्यो, अनि उहाँको पछि पछि लाएर जाने, सँगै लाएर गएँ, सँगै लाएर आएँ। स्कुल कस्तो रमाइलो भने त्यो बहालमा भएको स्कुल, अनि खैरेहरू फोटो लिएर आयो, भेरी गुड भन्न आउने, हामी सब लाइनमा उभिएर अगाडि उभिने, त्यस्तो टाइपको स्कुल। अनि त्यसपछि कसो कसो गरेर बाबाको अथवा यो चाहिँ मैले अन रेकर्डै भन्नुपर्छ, तात्कालीन हाम्रो आर्थिक अवस्थाले ठेक्न नसक्ने लेभलकै स्कुलमा मलाई पढाउनु भयो। म सेन्ट जेभियरमा पढेको हो, जावलाखेलमा है। त्यही स्कुलको फी पनि बाबालाई गाह्रै पर्थ्यो, त्यो त त्यो बेला त बुझिएन।
बुझिएन।
अहिले आएर आफूमा त्यो के भन्छ अभिभारहरू हुँदै गएपछि त्यो ब्राकेट गाह्रै पर्थ्यो बाबालाई। जगदम्बा प्रेसको ऊ हो, जागिर हो, दाल भात खानै पर्यो।
जागिरले
अनि फेरि यस्ता उही जगदम्बा प्रेसमा 1 बजीबाट 2 बजीसम्म भिड हुने जम्मा हुनेलाई चिया पनि खुवाएकै छ, कसको किताब कता छापेकै छ, कहाँ छात्रवृत्ति कसलाई स्कुलमा आश्रय या कता पढाएकै छ, त्यही लेभलमा पनि पढाउनु भयो अघि।
चिया पनि खुवाएकै छापेकै छ,
हाम्रो 40 जना विद्यार्थीमा 40 जना थियौँ हामीहरू। मैले अलि सम्झन थालेपछि सबभन्दा लोएस्ट आर्थिक अवस्थाको हामी नै म नै थिएँ होला। अरू मेरा साथीहरूलाई मर्सिडिज
पुर्याउन आउँथे, मर्सिडिजमा पुर्याउन लिन आउँथे,
पुर्याउन आउँथे, लिन आउँथे, हामी चाहिँ लखर लखर हिँडेर जाने हो। तर त्यो गरेर पनि जति सक्दो हामीलाई राम्रै गरेर गरेको हो, राम्रो स्कुलमा पढाउनु भयो, बिच क्याम्पमा बसिन्थ्यो, गाई थियो है, फेरि त्यो प्रोटेक्ट गरेर पाल्यो भने नि गाई दुहुन पनि लगाएकै हो, गाईको पछि लाउनु पनि सिकाएकै हो, त्यो सबै गरे हो। अनि त्यसपछि अर्को एउटा उहाँको रुट त त्यो बेला त बिच क्याम्प भनेको त सहर भयो हगि, यो सहरिया पुरा बन्ला भन्ने डर,
सहर भयो बाबाले त्यो पनि डर थियो।
त्यो डर थियो। अनि त्यसैले हामीलाई मिन 50को छुट्टी भन्ने हुन्थ्यो, मिन 50को छुट्टीमा ढुङ्गाटाको घरमा पठाउनु है। यत्र यत्र हुँदाखेरि चाहिँ अलिअलि सम्झेको बेलाको त्यो अलिअलि सम्झेको बेलामा त्यहाँ जाने मिन 50मा त्यो 2-3 हप्ता त्यहाँ बस्न लाउनुहुन्थ्यो। गएपछि घरमा आउनु पाइएन,
ढुङ्गाटा एरिया त्यतिखेर पुरै गाउँ थियो, गाउँ थियो, बत्ती थिएन।
केही पनि थिएन नि, गाउँ थियो, बत्ती थिएन, टुकी बालेर बस्ने हो, घरभरिमा 3टा कि 4वटा लालटेन थियो होला हजुरबाहरूको, अरू हामी त टुकी नै त्यो उसमा त्यो बेलाको रक्सीको बोतल रहेछ, अहिले पो बुझिन्छ त त्यो क्वार्टरवाला बोतल, त्यसमा त्यो प्वाल पारेर लुतिहाल्यो सुतिहालेको
अनि बोतलमा झुम्राको एक कपडाको हालेर
झुम्राको यसो नजिक परेर पढ्यो भने नागोबरी हुन्छ, हाच्छिउँ आयो भने बत्ती निप्छ।
त्यति छ।
त्यो लाइफ पनि तैँले एक्सपिरियन्स गर्नुपर्छ भनेर हामीलाई त्यहाँ पनि पठाएको हो। त्यो पनि रियालिटी ओरिएन्ट। बाबाले बाउको रोलभन्दा हामीमा मास्टरी रोलै बेसी गर्नु।
बढी
मास्टरी भने क्लास लिने र लट्ठीले हान्ने मात्रै त होइन नि, सिक्नु कसरी पछिलाई चाहिने चिज सिक्नुपर्छ, त्यो किसिमको हो।
होइन, सिकुन सिकुन जानुन् कसरी हुन्छ त्यो कुरामा।
त्यसैले बाबालाई चाहिँ नि
यस हिसाबले भन्दा त उहाँ एकदमै सचेत अभिभावकको रूपमा
अभिभावकत्व चाहिँ राम्रो दिएको हो। हामी अहिले भन्छौँ ए बच्चाले लड्ला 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 भनेर एउटा बच्चाले तिनवटा आया राखेर बस्छ होइन, यो पुरा भर्याङमा कार्पेट लगाएर राखे। हामीलाई त घाँस घटाउनु भाँचिएन, दुई चारचोटि भाँच्यौँ पनि ठिकै भयो, खोइ बन मान्छे भएनौँ क्यार। होइन, त्यो प्रोटेक्सन दिनु भएन, अनवान्टेड नचाहिँदो प्रोटेक्सन दिनु भएन। हामी लड्यौँ, धुलो खायौँ, गाली खायौँ, सब चिज गऱ्यौँ, तर मान्छे भएर आयौँ। त्यो किसिमको चाहिँ नि अभिभावकत्व देखायो। र काम गर भनेर सिकाउनुहुन्थ्यो, काम बिगारिन्थ्यो। मैले काम बिगारेकोमा गाली खाएको सम्झिन्न। जस्तै बाबा बिजुलीको काम गर्नुहुन्थ्यो, म अहिले घरको वायरिङ आफै गर्छु, बिजुलीको तार सार डाङडुङ सबै गर्छु, बाबाले सिकायो।
ए बाबाले नि सिकायो,
बाबाले त्यो काम गर्नुहुन्थ्यो।
घरको सबै त्यो बेड स्विच हाल्ने यो सबै बाबाले कहाँबाट सिक्नुभयो, उहाँले कहाँबाट सिक्नुभयो, हामीलाई उहाँले सिकायो।
आफै
अनि तर कहिलेकाहीँ झन् दुःख दिनु, कस्तो दुःख दिने भने स्कुटर थियो है त्यो बेला, स्कुटर हुनु अब साइकलबाट प्रमोसन भएर बाबाले जगदम्बा प्रेसमा आएपछि स्कुटर किन्नुभयो। त्यो बेलामा पाटनमा एउटै मात्रै स्कुटर बनाउने वर्कसप थियो होला। अनि बाबाको स्कुटर बनाउने वर्कसप चाहिँ नि काठमाडौँ गणेशस्थान, त्यो बेलामा काठमाडौँ गणेशस्थानभन्दा अलिक साउथमा आएर त्यो के टोल भन्छ त्यहाँ त्यो हरिदाई भन्नेको स्कुटर बनाउने ठाउँ थियो। उसको त्यो बेलामा त्यो एरियामा हामीलाई दुईचोटि दुई हिसाबले जानु पर्थ्यो। एउटा भैरव दाईको डेरा पनि त्यहीँ थियो,
ए भैरव अर्यालको डेरा पनि के थियो
त्यही एरियामा हो। अनि प्रुफ लिएर भैरव दाई कहाँ जाँदाखेरि पनि त्यहीँ जाने हो। अनि पाटनमा पुलचोकमा स्कुटर स्टार्ट गर्दा भएन भने ठेल्न लगाएर काठमाडौँमा पुर्याउनुहुन्थ्यो।
डोर्याएर पुल्चोक
हालाकि पुलचोकमै ऊ थियो एउटा बनाउनु नदिने
बनाउ, ए त्यहाँ बनाउनु नदिने
नदिने। त्यो एकचोटि एउटा मान्छे खुसी राम्रो लागेपछि त्यसैको पछि लाग्ने,
त्यसैको पछि
यो भैरव अर्याल र बाबाको वासुदेवको सम्बन्धको एउटा जीवित साँची हुनुहुन्छ हजुर
त्यो त भन्न मिल्छ, बढाइ चढाइ गरेर भन्नु मिल्दैन।
है। उहाँहरूका केही किस्साहरू होलान्, केही घताग्दा केही रमाइला क्षणहरू होलान्, त्यो पनि
भैरव दाईको पनि लेखक बाहेकको भैरव दाई कुरा गरौँ है त आज।
गरौँ गरौँ
लेखक भैरव दाईलाई त धेरैको बारे भने पनि होलान्
भने पनि पक्कै
होइन, नलेखक भैरव दाई भन्न त मिलेन, तर लेखक बाहेकको भैरव दाई
कस्तो हुनुहुन्थ्यो?
एकदमै शालीन पनि होइन, बाबा जस्तो रिसा पनि होइन, रिसामा बाबाले नै जित्ने हो। तर भैरव दाई पनि कहिले कहीँ त खन्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो। तर भैरव दाई रिसाएपछि भर कम बोल्नुहुन्थ्यो। म मेरो सम्झनामा भगाएर हामी यतै यत्र हुँदाखेरि मैले अब ब्याक ट्रेस गर्ने हो भने म 75मा पास गरेको, 17 वर्षको उमेरमा 11 क्लासमा पास गरेको।
सम्झिन्छ
अब त्यसलाई ब्याक हिसाब गरेर त्यसमा 5 काट्यो भने करिब 70, 69, 70, 71तिरको समयदेखि म सम्झन्छु। त्योभन्दा अगाडिको त म खासै सम्झिन्न भैरव दाईसँग सम्बन्धित। आउनुहुन्थ्यो गोरखापत्रैबाट हो त्यो बेला आउने, प्राय नाइट ड्युटी परे बेलामा हो कि दिउँसो आएर नाइट ड्युटीमा जानुहुन्थ्यो कि त्यसो गरेर त्यहाँ आउनुहुन्थ्यो। अनि लामो कोठा थियो, भैरव दाई आएपछि हामी बच्चा बच्चीलाई अलमोस्ट नो एन्ट्री हुन्थ्यो। उही चिया बना भनेपछि चिया लिएर जाने, बनाउनु त सक्दैन थियो, हामी सानै थियौँ, बनाइदिए चिया लिएर जाने हो, नभई जाने त्यहाँ वरिपरि गएर कुरा गर्ने अथवा खेल्न जानु पाइँदैन थियो।
लिएर
यसो गरेर घुँडै जोडेर बस्नुहुन्थ्यो यसरी, अनि बसेर गुनगुन गुनगुन के के कुरा गर्ने हो। त्यहाँबाट मैले भैरव दाईको एक्जिस्टेन्स सिकेको हो, देखेको हो।
अलि पछि ठुलो भइयो, ठुलो हुँदै गएपछि अनि मोटरसाइकल चलाउने भइयो। मोटरसाइकल चलाउने भएपछि अनि पुर्याइदिन्थ्यौँ हामी। आउनुहुन्थ्यो, कतैबाट आउनुहुन्थ्यो, त्यहीँ बस्यो, गफ गऱ्यो गऱ्यो गऱ्यो, बेलुकाको भात खायो। भैरव दाई आएपछि भात चाँडो पाक्थ्यो, किनभने उहाँलाई भात खुवाएर अनि रत्नपार्क पुर्याउनु पर्थ्यो। त्यो बेलामा चाहिँ डेरा सेरा छोडेर उहाँ उहीँ गोकर्ण बस्न थालिसक्नु भएको थियो। अनि रत्नपार्कको त्यो बस स्टपमा त्यो लास्ट बसलाई भेटाउने गरेर जानु पर्थ्यो। एकचोटि छुटाएको छु मैले र नराम्रोसँग गरिरहेको छु, गर्दा गर्दै ढिलो भयो, अनि फर्काएर लिएर आउनु परेको छ। बस छुटेपछि त रत्नपार्कमा छोड्ने कुरो आएन। अनि फेरि फिर्ता आएर अनि भैरव दाई हामी कहाँ सुत्नु भएको छ। नभए प्राय भैरव दाई हामी कहाँ त्यति मिलेको भैरव वासुदेव मिले पनि ओभरनाइट भैरव दाई बस्नु पर्थ्यो। घुमाइ फिराइ उहाँलाई घरै पुग्नु पर्थ्यो, डेरै पुग्नु पर्थ्यो। त्यो के थियो उहाँको त्यो अब्सेसन है। आमालाई भाउजू